NH 10 बन्दको कारण मजबुरीमा चालकहरू लाभा भएर हिँड्न बाध्य, तर उक्त मार्गमा पनि आफूहरू असुरक्षित भएको गुनासो। बाख्राकोट मिनामोडमा हिज राति मामुली भनाभैरी हुँदा दुईवटा ट्याङ्कीहरू अज्ञात युवाहरूले तोडफोड गरी फरार भएका छन्। केरोसिन र पेट्रोल लादिएको सिक्किम नम्बर ट्याङ्कीमा पेट्रोल अनि अर्को बंगाल नम्बर ट्याङ्कीमा केरोसिन भरिएको थियो। बाख्राकोट मिनामोडमा एउटा होटलमा खाना खानु रोकेको थियो। अन्य केही अज्ञात युवाहरू पनि यही होटलमा आएका थिए। उनीहरूसँग ट्याङ्की चालकहरूको मामुली भनाभैरी भएपछि उक्त घटना भएको थियो। ज्ञात रहोस्, राष्ट्रिय राजमार्ग 10 बन्द भएपछि सिक्किमका मालवाहक अथवा यात्रुवाहकहरू लाभा भएर आउने जाने गर्छन्। यस्तोमा लामो रुट परेको हुनाले चालकहरू बाटो बाटो खानापिनाको निम्ति रोक्ने गर्छन्। तर यस घटनामा ती अज्ञात युवकहरूले अँध्यारोको फाइदा उठाएर रोकिएका दुवै ट्याङ्कीहरूलाई तोडफोड गरेर फरार भएका छन्। घटनाको जानकारी पाए लगत्तै मालबजार पुलिस घटनास्थलमा पुगेका थिए।
तपाईँको 9 साढे 9को बिचमा हो। यस्तै अब यस्तो हामी टाइम पनि उयो गरेको थिएनौँ। हामी चाहिँ यहाँ अब उता सिलगढीबाट लोड गरेर आएको, आर्मीको लोड हो, सिक्किम गाडी बोक्ने हो। अब यहाँ अब हामी खानासाना खानुको लागि बसेको हो। त्यस्तो त अब हामी उनीहरूसँग यहाँको मान्छेहरू कहीँ चिनाजाना त्यस्तो छैन। आउँछ, खानासाना खान्छ होटेलमा, बोल्छ। तर पनि हामी नराम्रो बोलेको छैन अहिलेसम्म। यहाँ होटलको सबैलाई सोद्धा हुन्छ। त्यो एकजना दाजु थियो, उसँग पनि अब त्यस्तो नराम्रो बोलिनँ। त्यहाँदेखि अब उनीहरूसँग एकछिन के रिस थियो हामीसँग, हामी त कहीँ बाटोमा त्यस्तो गरेर हिँडेको छैन। तर अचानक बस्दै गर्नु हिँड्दा अचानक केटाहरू बोलाएर ल्याएर हामीमाथि चाहिँ अब आज हामी नभएको भने चाहिँ सायद आज हामीलाई मार्थ्यो पनि होला। अब हामीलाई त भोलिको दिनमा यो बाटो हिँड्नु चाहिँ अब रिस्क, अब साह्रो छ। अब हामीलाई चाहिँ अब
भनेपछि यो बाटो हिँड्दा ड्राइभरको कुनै सुरक्षित छैन होइन?
यो भयो।
यहाँ खाना खानु बसेको होइन, एकछिन
अब हामी उयो अब हामीले नराम्रो त्यस्तो केही गरेको छैन, नराम्रो केही गरेको।
तपाईँहरू बस्दै गर्नु भनेर उसले गएर चाहिँ एक्कासी एक गाडी लिएर चाहिँ अब डाइरेक्ट पुरा ताला हात लगाइहाल्यो। यत्रो एकजना यत्रो पट्टिले, एकजना यत्रो दाउरो भएछ। अन्त दुई तिनजना चाहिँ अब घुसिले त्यही कारण हामी भाग्नै पऱ्यो नि होइन,
अब त्यो देख्यो भने त अब हामी भाग्छै भाग्छ। अब हामी भनेको गरेर खाने मान्छे हो, आफ्नो गाउँ यसमा अब दुःख गरेर कहाँ कहाँ पुग्नुपर्छ। सिक्किम अब आर्मीको लोड लिएर हिँड्नुपर्छ, कहाँ कहाँ अब गएर दुःख गरेर खाने मान्छे हो। अब त्यो हतियार सतियार देखाएर अब त्यसो धम्काउँदा ओर्दा त हामी भाग्ने हो। अब हामी भागेन, अब हामी धेरै बहुत अब कहाँ कहाँ भाग्यो।
भाग्यो, हामी धेरै भाग्यो। 4-5 घन्टा चाहिँ हामी बगान
सायद हामी बस्न मार्छ होला भोलिको दिनमा चाहिँ यहाँबाट निक्लेर गयो भने सायद भोलिको दिनमा यहाँ चाहिँ आउँदैन होला। त्यो यो बाटो हिँड्नु नै अब हामीलाई डर लागिरहेछ।
के तपाईँ अगाडि पर्खिरहेको थियो यहाँनिर,
भोलिको दिनमा
अब अहिले भनौँ भने फिलहाल भनौँ भने NH 10 बन्द ठप्प भइरहेछ है।
त्यो पनि
हजुर, बन्द भएकोले गर्दा अब हामीलाई मजबुर छ यो बाटो कुद्नु, यो बाटो कुद्नु मजबुर छ। त्यही तर अब हामी सायद यहाँको खानासाना खानु रोक्दा अब अचानक यो हाम्रो माथि अब ज्यान मार अब त्यस्तो गरिदिँदा अब हामीलाई त अब के गर्नु, अब हामी त अब गाडी चलाउनु कि घरमा बस्नु, आफ्नो ज्यान सम्हाल्नु, अब त्यो खालको भयो।
तपाईँको गाडी चाहिँ
मेरो गाडी हालत अब यस्तो गरिदिएछ, अब यस्तो गरिदिएछ।
के के भएको छ?
अब हेर्नु यहाँ हेडलाइट छैन, केही छैन, अब डल्लै अब के चाहिँ रिस थियो होला यति साह्रो।
एकछिन।
ए अब यस्तो
हजुर होइन नि त, यसरी फुटाइदिइरहेको रहेछ।
त्यही त तपाईँलाई अब है प्रशासनहरूमाथि के गुनासो छ होइन? अब यत्रो अब NH 10 नभनेको नि एक महिना पनि बेसी भइसक्यो है ठप्प भएको, र तपाईँहरूलाई आजको दिनमा यो जुन चाहिँ सिलगढी यो लाभा भएर हिँड्दै हुन्छ होइन, सबै अब आम जनताको लागि हो नि त तपाईँहरू होइन। यसको लागि अब प्रशासन आफ्नो सुरक्षाको लागि के भन्नुहुन्छ? सुरक्षा छ जस्तो लाग्छ ड्राइभरहरूको?
सुरक्षित छैन जस्तो लाग्छ। किन भन्नुहुन्छ अब यत्रो अब उता क्यानिस्टन बन्द भइरहेको छ होइन, अब हामीहरू यो त्यो बाटो घुम्नु, अब त्यो बाटो हामीलाई 2-3 घन्टा लाग्ने बाटो हामी 10 घन्टा लाग्ने बाटो हामी हिँडिरहेको छ होइन, निन्द्राको माया मारी मारी हिँडिरहेको छ।
हामीलाई त्यो बाटो केही टेन्सन छैन, हामीलाई हमेसा त्यो बाटोमा आज
तर पनि अब हामी अब जिन्दगी बेकार जस्तो लाग्दैछ हाम्रो ड्राइभरको क्या हुन्छ नि। अब जति दुःख गरे पनि अब न पब्लिकले बुझ्छ, न कसैले बुझ्छ, न सरकारले, केही बुझ्नै सक्दैन कसैले पनि, दुःख गरेको कसैले बुझ्दैन क्या। अब आज दिनमा हामी भात खानु आउँदाखेरि अब हामीलाई यस्तो अन्याय नै भइरहेछ भनौँ न होइन। हामी ड्राइभरको जिन्दगी चाहिँ अब एकदम अन्यायबाटै गुज्रिरहेको,
विषय चाहिँ के उनीहरूको कसो टिमै आएको थियो कि
एकदम टिमै आएको थियो, एकदम टिमै आएको थियो होइन।
अब योभन्दा हुनु चाहिँ अब हामीले योभन्दा अगाडि एकताल रोकेको थियो भाइ,
उनीहरूले अब
ढुङ्गा मुढा गर्यो?
हाम्रो साथीहरू थियो, हामी रोकेको थियौँ, हामी बस्यौँ, निकै बस्यो अऱ्यो त्यो दिन।
म थिइनँ, अब म थिइनँ, दादाहरूले रोक्नु भएको रहेछ होइन।
अब निकै बसेर गयो अरे। अब त्यस्तो केही भएन। त्यहाँदेखि आज अब सेकेन्ड टाइम, आज सेकेन्ड टाइम रोकेको यो जग्गामै फेरि आज फर्स्ट सेकेन्ड टाइम रोकेको, सेकेन्ड टाइम रोकेँ। अब त्यस्तो हामीले हाम्रो मुखबाट एउटा नराम्रो वचन पनि निक्लेन उनीहरूलाई, त्यस्तो केही अब त्यस्तो केही भनिनँ।
नराम्रो।
अब हामीलाई अचानक उनीहरूले अब राम्रो, हामी त राम्रै बोल्दाखेरि उनीहरू त्यति मोमो भन्यो, त्यति साह्रो अब हामी के भन्यो र पनि उनीहरू केटाहरू बोलाएको छ हतियारले काट्ने।
एकदम हतियार थियो, यत्रो लामो लामो हतियार थियो होइन।
हतियारले हाम्रो अझै थियो कतिजना अब यहाँ साथीभाइहरू गाडीहरू, उनीहरू त भाग्यो, उनीहरू त झन्डै गाडी, अब उनीहरू त गाडी लिएर भाग्नु पायो, घरि बाँच्यो गाडी।
सबैजना भागेर भनौँ न, हामी पनि भाग्यो, उनीहरू पनि भाग्यो। अब वान्टेड थियो अब हाम्रो।
अब हाम्रो त अब हामी चाहिँ खै हामीलाई वान्टेड खै किन वान्टेड गरेको हो, के कारणले हो, हामीले बुझ्नै सकिनँ।
म त झन् फर्स्ट टाइम आएको थिएँ होइन, फर्स्ट पनि अब वान्टेडै भयो।
गाडी यस्तो अब यस्तो उयो गरिदिइरहेछ, सिसा फुटाएर अगाडिको डल्लै।
यो हो SG news.